विश्वास आउँछ। सुन्ने कुराहरूले हाम्रो विश्वासलाई बलियो बनाउँछ। अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यदि तपाईँको विश्वास बढ्नु हो भने तपाईँले कस्तो कुरा सुन्दै हुनुहुन्छ?
हृदयलाई व्याकुल बनाउनु भएन भने, हरेस खानु भएन भने, हार खानु भएन भने, तर भलाइ काम जस्तै परिस्थितिमा पनि भलाइ काम गरिराख्नु भएको भने प्रिय, तपाईँको जित हुनेछ। परिवारमा तपाईँको जित हुनेछ प्रिय, व्यापारमा तपाईँको जित हुनेछ, सेवकाईमा तपाईँको जित हुनेछ, जिन्दगीको यात्रामा तपाईँको जित हुनेछ। तर नछोड्नुहोस्।
यदि तपाईँ यस कन्फरेन्समा उपस्थित भई आशिषित हुन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरी आफ्नो सिट सुरक्षित गर्नुहोला। स्थान हेप्जिबा हल, बालकुमारी, ललितपुर, वैशाख 17 र 18 गते। समय बिहानको 10 बजेदेखि 4 बजेसम्म। सम्पर्क नम्बर 9801148677, 9801893708, 98435 90734।
यदि तपाईँ फस्टाउनु भएको छैन, यदि तपाईँ उन्नति प्रगति गर्नु भएको छैन भने सायद तपाईँले गलत व्यक्तिलाई पछ्याउनु भएको छ, जुन व्यक्तिमा आफ्नै सपना छ। परमेश्वरको सपना बोक्नुहोस्, परमेश्वरसँग हिँडडुल गर्नुहोस्, परमेश्वरले नै हिँडाएको व्यक्ति बन्नुहोस्। अनि परमेश्वरले तपाईँलाई सफलता दिनुहुन्छ। अनि जब सफलता दिनुहुन्छ तब मात्र प्रिय ठुला ठुला हाकिमले तपाईँलाई निगाह दिन्छन्।
Thank you so much. हाम्रो युट्युब च्यानलमा फेरि आउनु भएकोमा तपाईँलाई हृदयबाट स्वागत छ। यदि तपाईँ फर्स्ट टाइम ओर पहिलो पटक हुनुहुन्छ भने तपाईँलाई पनि हृदयबाट स्वागत छ। तपाईँको जिन्दगी निश्चय परिवर्तन हुनेछ उहाँको वचनको शक्तिले। प्रियहरू, यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने म अनुरोध गर्न चाहन्छु, तपाईँले रातो बटन थिचेर सब्सक्राइब गरिदिनुहोला र नोटिफिकेसन बेलमा दबाउनुहोला, ताकि कतिवटा नयाँ भिडियो हामी तर्फबाट आएको तपाईँले चाँडै जानकारी पाउनुहुन्छ।
आज हामी हितोपदेशबाट हेर्नेछौँ, 22 अध्याय, हितोपदेश 22 को 29। यहाँ यसो लेखेको छ, "Do you see a man who excels in his work?" के तैँले यस्तो व्यक्ति देखेको छस् जो आफ्नो काममा सिपालु छन्? सबैजना, जो आफ्नो काममा सिपालु छन्। He will not stand before unknown man. वा आम मान्छेको अगाडि उभिने छैन। मलाई परमप्रभुले धेरै सपनाहरू दिनुभएको छ, तर ती सपनाहरूमा एउटा सपना चाहिँ म चाहन्छु विश्वासी जनहरू जो अहिले साधारण छन्, एक दिन यति उनीहरू आफ्नो काममा सिपालु भएको कारणले गर्दाखेरि राजाको अगाडि उभिएको म चाहन्छु। हामीले हालैमा कुरा गरिरहेको थियो, जुन चाहिँ धेरै 10 वर्ष अगाडि, 15 वर्ष अगाडि, 20 वर्ष अगाडि जस्तो हाम्रो त्यो अन्धो आस्था थियो नि, ए प्रार्थना मात्रै गर्नुपर्छ भइहाल्छ, ए उपवास मात्रै बस्नुपर्छ भइहाल्छ, ए बाइबल स्कुल जानुपर्छ, 2 वर्ष पढ्नुपर्छ भइहाल्छ। ती सब थोक अहिले विपरीत भइरहेको छ अहिले। त्यसको मतलब बाइबल स्कुल जानु हुँदैन भनेको होइन, जानुपर्छ। प्रभु येशूले डोराउनु भएको छ भने। प्रार्थना गर्नुहुन्न भनेको होइन, हामी झन् निरन्तर प्रार्थना गर्नुपर्छ। उपवास बस्नुहुन्न भनेको होइन, उपवास बस्नुपर्छ। तर मेन काम चाहिँ के छ भने सुन्नुहोस्, परमेश्वरले कहिले पनि हामीलाई पलङ, दराज, सोफा, टेबल दिँदैन। उहाँले रुख मात्र दिनुहुन्छ। अनि उहाँले सिपालु बुद्धि हामीलाई दिनुहुन्छ। अनि त्यो सिपालु बुद्धिलाई प्रयोग गरेर मात्र त्यो रुखलाई हामीले पलङ, चेयर, टेबल, सोफा, दराज बनाउनु पर्छ।
तर धेरै अन्ध आस्था राख्ने मान्छेले चाहिँ के भन्छ भने, स्वर्गीयबाट पलङ टक्कै आउँछ, स्वर्गीयबाट माथिबाट टक्कै के अरे उयो टेबल झर्छ, स्वर्गीयबाट ऊ सोफा ठक्कै झर्छ। अनि यी कुराले धेरै स्पेसली हामी विश्वासीहरू अन्यलता परेको कारणले धोकामा छ। अनि त्यो कारणले गर्दाखेरि प्रिय, धेरै हाम्रो विश्वासीहरू गरिब छन्। यो वचनले के भन्छ भने, तैँले सिपालु देखेछस्, जो आफ्नो काममा सिपालु, जो आफ्नो काममा सिपालु छन् नि, उनीहरू राजाको अगाडि उभिन्छन्। राजाको अगाडि उभिनु चाहिँ प्रिय, तपाईँको भविष्यमा नि तारा झुल्किनु। फेरि म भन्छु, राजाको अगाडि उभिनु नि भविष्यमा, तपाईँको भविष्यमा तारा झुल्किनु हो। आज लु भन्नुहोस् त, यो देशको टप टप मान्छेले तपाईँलाई उसको पर्सनल फोन नम्बर दिन्छ? त्यो आम मान्छेको फोन नम्बर पाउनु नि सजिलो छ, तर जुन चाहिँ स्तरको उनीहरूको स्टाटस, उनीहरूको जुन चाहिँ पोजिसन इन्फ्लुएन्सियल छ नि, प्रभावित छ, उनीहरूको पर्सनल फोन नम्बर पाउनु सजिलो छैन। उनीहरूसँग एपोइन्टमेन्ट लिनु पनि सजिलो छैन। तर एउटै कुराले मात्र साधारण कसलै नचिन्ने व्यक्तिहरूलाई नि माथि पुर्याउन सक्छ। त्यो चाहिँ के हो? तपाईँमा भएको काम, तपाईँमा भएको वरदान, तपाईँमा भएको परमेश्वरको जुन चाहिँ अनुग्रह छ नि, त्यसमा सिपालु बन्नु पर्यो। सिपालु बन्नु पर्यो, तब मात्र हामी माथि जान सक्छौँ। नत्र त सिपालु छैन भने हामी आम मान्छेको अगाडि उभिन्छौँ। परमप्रभुले मसँग युसुफ र ड्यानियलदेखि बोल्नुभयो। युसुफ हेर्नुहोस् त, राजाको अगाडि उभिए, राजाको दण्ड खानु होइन, उल्टा राजालाई प्रभाव गरे प्रिय। यस्तो पोजिसनमा परमेश्वरले युसुफलाई लानुभयो। लास्टमा राजा आफैले नै सल्लाह लिनु थाल्थ्यो युसुफमा, किनभने युसुफमा त्यो अभिषेक थियो। ड्यानियलमा पनि त्यही भयो। अहिले दिन आएको छ विश्वासी जन हो, हामी यति आफ्नो काममा हामी सिपालु हुनु परेको छ नि, त्यो कामले नै हामीलाई ठुला ठुला राजाको अगाडि उभ्याओस्। तर यदि हामी साधारण छौँ, त्यही कारणले गर्दाखेरि यो चर्चमा हामी शनिबार मात्र सेवकाई गर्छौँ, बिचमा गर्दैनौँ। किन? हामी चाहन्छौँ तपाईँ एक दिन चाहिँ सेवामा आएको, रेस्ट अफ the day तपाईँ आफ्नो काममा सिपालु भएको हामी चाहन्छौँ। आज भविष्य बिग्रेको पनि काममा सिपालु नभएर, परिवारमा समस्या पनि काममा सिपालु नभएर, छोराछोरीलाई पढाउनु नपुगेको यो पैसा रुपियाँको कारण पनि काममा सिपालु नभएर प्रिय। अनि नेक्स्ट कुरा सुन्नुहोस्, जबसम्म काममा सिपालु हामी हुँदैनौँ, राजाको अगाडि हामीलाई उभिनु गाह्रो हुन्छ। त्यही कारणले गर्दा हाम्रो 20 वर्ष, 30 वर्षमा हामी बढी लगानी गर्नुपर्छ। पैसा मान्छेले दियोस् कि नदियोस्, मान्छेले हामीलाई सम्मान गरोस् कि नगरोस्, परमप्रभुले दिनुभएको जुन चाहिँ काममा लागिराख्ने, सिपालु भइराख्ने, सिपालु भइराख्ने, सिपालु भइराख्ने। मेरो आफ्नो दाजु हुनुहुन्छ, उहाँ अहिले युएसएमा हुनुहुन्छ। उहाँ चाहिँ पहिला भुटान रोयल, त्यो RBG, Royal Bhutan Bodyguard, something यस्तै, मलाई थाहा छैन, राजाको बडीगार्ड हुनुहुन्थ्यो, भुटान राजाको बडीगार्ड। अनि जब उहाँले आफ्नो सर्भिस सिद्धाउनु भयो नि, मैले सुनेको राजाले उहाँलाई ठुलो ल्यान्ड दिनुभएको थियो अरे भुटानको एक जग्गामा। अरू पनि त सेना हुन्छ, अरू पनि त लाउरे छ। लाउरेले जब जागिर छोड्दाखेरि रिटायरमेन्ट पैसा पाउँछ उनीहरूको, या उनीहरूको कुनै के के फन्डहरू पाउँछन्। तर मेरो दाजुलाई चाहिँ किन राजाले एक्स्ट्रा माटो दिनुभयो? किनभने मेरो दाजु चाहिँ नि, भुटानमा रहने दाजु चाहिँ, उहाँ चाहिँ राजाको बडीगार्ड थियो, राजाको अगाडि उभिनु पर्थ्यो प्रिय। अरू पनि त सेनाहरू थियो, तर फरक के हो? अरू सेनाहरू चाहिँ जस सेना हो देशलाई सुरक्षा गर्ने, ऊ चाहिँ राजाको अगाडि उभिने, राजालाई सुरक्षा दिने। त्यसै कारणले गर्दा हाम्रो जुन चाहिँ एम छ नि, हाम्रो जुन चाहना, तपाईँको तीव्र चाहना, भित्र आकांक्षा चाहिँ कहिले पनि तपाईँभन्दा सानो व्यक्तिसँग घुलमिल गर्ने नसोच्नुहोस्। तपाईँभन्दा ठुलो, तपाईँभन्दा उच्च, तपाईँभन्दा माथि दर्जाको व्यक्तिसँग पुग्ने चाहना राख्नुहोस्। उनीहरूको ईर्ष्या नगर्नुहोस्, उनीहरूको आलोचना नगर्नुहोस्, उनीहरूलाई व्यङ्ग्य नहान्नुहोस्, तर प्रिय, उनीहरूसँग त्यो स्तरमा पुग्छु भनेर प्रिय तपाईँको एउटा कोसिस हुनुहोस्, किनभने परमेश्वर चाहनुहुन्छ हाम्रो जिन्दगी प्रभावित भएको। के भएको अरे? प्रभावित भएको। एकजना पास्टर बुवाले सल्लाह दिनुभएको थियो हामीलाई, अनि हाम्रो बिचमा एकजना पास्टर बुवाले नै भन्नुभयो, हामीले उसको सल्लाह किन लियौँ थाहा छ? किन उसले जे भन्यो ऊ त्यस्तै छ र लिएको हामीले। यदि उसको जीवनमा त्यो थिएन भने हामीले उसको सल्लाह लिन्थेनौँ। आफ्नै घर लथालिङ्गै छ अनि भन्छ घर त यसरी सुधार्नुपर्छ भने लिन्छ होला सल्लाह? लिँदैन। हामी नै बेहाल अवस्थामा छौँ, हाम्रो जिन्दगी लथालिङ्गै छ, यसरी पो समृद्धि आउँछ त, यसरी पो सफलता आउँछ भने हुन्छ? हुँदैन प्रिय, हुँदैन, हुँदैन। सुन्दैन कि आजकलको मान्छेले सुन्दैन। एउटै कुरा छ, त्यसो भए त्यो मकसदमा, त्यो हाम्रो लक्ष्यमा पुग्नुको लागि चाहिँ हामी आफ्नो काममा सिपालु बनौँ प्रिय, सिपालु बनौँ। तपाईँ भन्नुहुन्छ, पास्टर स्यामुएल, म त राम्रो मेकअप आर्टिस्ट हो नि, म त राम्रो ब्युटिसियन हो। ल त तपाईँ राम्रो ब्युटिसियन हो भने के राजाको पत्नी रानीले तपाईँलाई बोलाएको छ? क्वेसन मार्क हुनुहोस्। तपाईँ भन्नुहुन्छ म त राम्रो मेकानिक हो। ल त तपाईँ राम्रो मेकानिक हो भने के राजाको गाडी बनाउनुको लागि तपाईँलाई बोलाएको छ? तपाईँ भन्नुहुन्छ म त राम्रो कपडा सिलाउँछु, म त राम्रो डिजाइनर हो। त्यसो भए डिजाइनर हो भने देशका ठुला ठुला मानिसले तपाईँलाई बोलाएको छ, अर्डर गरेको छ? त्यसको मतलब तपाईँ just you are starting point मात्र हो। There lot to be done. धेरै छ अझै काम गर्नुको लागि, लट टु बी डन। नयाँ नियममा सुन्नुहोस्, ख्रिस्ट येशू पनि पिलातुस राजाको अगाडि उभिएको छ, पावल पनि रोमी शासकको मेन मुख्य मानिसको अगाडि उभिएको छ प्रिय। अनि त्यो पुरानो नियममा तपाईँले पाउनु त येशू उभिएको छ, एलाइजा एलिसा राजाको अगाडि उभिएको छ, डेनियल उभिएको छ। किनभने यिनीहरू आफ्नो काममा सिपालु, अल्छे थिएन प्रिय, सिपालु थियो। आज दुःख लाग्दो कुरा चाहिँ के छ भने हामी भन्छौँ हाम्रो परमेश्वर महान, तर हाम्रो काम चाहिँ एकदम के भन्नु अब त्यो लेभलकै छैन। विश्वासीहरू नि उनीहरूले कतिवटा कुरा त्यो चाहिँ आस्था जुन चाहिँ बोकेको छ नि, त्यो जादु टुनाको जस्तो आस्था, स्वर्गीयबाट नि टङ्गै पैसा झर्छ, स्वर्गीयबाट टेबल झर्छ, स्वर्गीयबाट ऊ घर झर्छ, त्यो सबै झुटा आस्था हो प्रिय। यसमा नबस्नुहोस्। एक दुईजनालाई सायद होला फटाक फुटुक, सबैलाई हुँदैन। तपाईँले प्रार्थना गर्नुहुन्छ, प्रार्थनाको उत्तर तपाईँले पाएर प्रिय तपाईँले जुत्ता पाउनुहुन्छ, घडी पाउनुहुन्छ, तर जीवनभर त जुत्ता पाउनुहुन्न नि। तपाईँ आफ्नो काममा सिपालु बन्न अनि आफै पनि जुत्ता किन्न, अरूलाई पनि जुत्ता किनेर देऊ प्रिय। हामी कति आफ्नो काममा सिपालु छौँ कि छैनौँ हेरौँ। यदि तपाईँ टिचर हो भने के तपाईँ बेस्ट टिचर हुनुहुन्छ? तपाईँ टेलर मास्टर हो भने के यो सहरको बेस्ट टेलर हुनुहुन्छ? यदि तपाईँ नेता हो भने के त्यहाँको बेस्ट नेता हुनुहुन्छ? यो प्रश्न गरौँ, किनभने the spirit of excellency हामीमा छ। परमेश्वरलाई हेर्नुहोस् प्रभु, उहाँले जुन चाहिँ आकाश पृथ्वी बनाउनु भयो, जुन चन्द्रमा तारा हेर्नुहोस् प्रिय, यहाँको जुन चाहिँ ब्रह्माण्डलाई हेर्नुहोस् न, यति मजाले उहाँले एउटा क्रिएटिभिटीमा बनाउनु भएको छ। आँपको पत्ता धरी पनि त्यही रुखबाट 10वटा टिप्नुहोस्, 10वटा आँपको पत्ता तपाईँले एउटै देखे तापनि अलग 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 साइजमा पाउनुहुन्छ। So creative. मेरो सरले भन्नुभएको मुर्खुटाभित्रको स्केलेटन एउटै हो, तर पनि हामी पल्सर बाइक बनाउँदा त्यो कम्पनीले एउटै बनाउँछ अरे। तर परमेश्वरले हेर्नुहोस् त, त्यत्रो बच्चाहरू जन्मिन्छ यो संसारमा, तर पनि एक्ज्याक्टली कसैको मिलेको हुँदैन अरे। डिफ्रेन्ट डिफ्रेन्ट तपाईँले पाउनुहुन्छ। अब हामी जतिजना छौँ, यो मासु हटायो भने त्यो भित्रको त्यो स्केलेटन एउटै हो, तर पनि हाम्रो अनुहार अलग छ। हेर्नुहोस् त, हाम्रो बडी स्ट्रक्चर अलग छ। त्यो क्रिएटिभिटी परमप्रभुको, किनभने उहाँ आफ्नो काममा सिपालु हुनुहुन्छ। गरिबहरूले बढी लटरी काट्छन्, धनीले लटरी काट्दैन प्रिय। यहाँ म यहाँ सपिङ गर्नु जाँदा सर कुपन भर्नुहुन्छ, स्कुटी छ भने म भर्दिनँ भन्छु म। मलाई त्यो कुपनबाट स्कुटी चाहिँदैन मलाई। जब स्कुटी चाहिन्छ हामी आफ्नै पैसाले, हामीले कमाएको पैसाले किन्छौँ। Glory to God. तर जो मानिस सिपालु हुँदैन उनीहरू चाहिँ त्यही फाइदा खोजेर कहाँ फस्छ कि लटरी पो फस्छ कि कसले मलाई त्यो पो गरिदिन्छ कि? That will never happen. लुकाको पुस्तकमा तपाईँले पाउनुहुन्छ, धेरैचोटि हामीलाई आधा सत्यले भ्रममा पारेको छ। अनि लुका 16को 19मा तपाईँले पाउनुहुन्छ, त्यहाँ एउटा धनी व्यक्ति थियो जो चाहिँ एउटा राम्रो कपडा लगाउँथ्यो, जसले हरेक दिन राम्रो राम्रो खान्थ्यो। तर 20 पदले भन्छ, तर त्यहाँ एउटा भिखारी थियो जसको नाम लाजरस। के थियो अरे? जसको नाम लाजरस, घाउले भरेको थियो। अनि त्यो लाजरसले चाहिँ धनी मान्छेको त्यो टेबलबाट झरेको उसले खान्थ्यो। कुकुरले आएर उसको घाउ चाटिदिन्थ्यो। अन्तमा धनी मानिस मर्यो, नरक गयो। लाजरस मर्यो, त्यहाँदेखि कहाँ गयो? अब्राहमको काखमा। यसले कैयौँ मान्छेलाई नि यो वचनले अन्यलतामा पारेको छ र गलत आस्था दिएको छ। यहाँ ख्रीष्टले भन्नु चाहेको कुरा चाहिँ अनन्त जीवन चाहिँ धनमा भरोसा गरेर होइन भन्नुको त्यति नै हो। तर सुन्नुहोस्, तपाईँ धनी बन्नुहोस्, परमेश्वर छैन भने त्यो धनी पनि कुनै काम छैन। तर फेरि तपाईँ गरिब बन्नुहोस्, परमेश्वर छैन भने त्यो गरिबी पनि कुनै काम लाग्दैन प्रिय। तर धनी र गरिबीलाई तुलना गर्नुहोस्, अलिक धनी हुनु चाहिँ अलिक त्यो गरिबीभन्दा राम्रै हो। तर गरिबी पनि परमेश्वर बिना काम लाग्दैन, धनी पनि परमेश्वर बिना काम लाग्दैन। तर मेन कुरा चाहिँ मान्छेले के बुझ्छ बुझ्दैन भने यहाँ सुन्नुहोस् है, उनीहरूले भन्छन् लाजरस गरिब थियो अनि स्वर्ग गयो, अर्को मान्छे धनी थियो त्यो चाहिँ नरक गयो, त्यही कारण हामी गरिब हुनुपर्छ। तर उनीहरूले एउटा कुरा चाहिँ भुलेको छ कि लाजरस गएर कसको काखमा बसेको छ? अनि अब्राहम धनी थियो कि गरिब थियो? अनि येशू मर्नुभयो हामीलाई लाजरसको आशिष दिन कि अब्राहमको आशिष दिन? अब्राहमको आशिष दिन प्रिय। त्यही कारणले सुन्नुहोस्, हितोपदेशमा भन्छ, मैले तेरो अगाडि पृथ्वी र संसार स्वर्गीय साक्षीको विरोधमा राखेको छु, जीवन र मृत्यु, आशिष र श्राप तेरो अगाडि राखेको छु, तर तैँले चुन, कुन चुन्नु भन्नुहोस् त? जीवन। तपाईँको चोइस हो, तपाईँ स्वर्गीय नि लाजरस जस्तो जानु चाहनुहुन्छ कि तपाईँको नै चोइस हो तपाईँ अब्राहम जस्तो स्वर्गीय जानु चाहनुहुन्छ। अनि प्रभु येशू मर्नुभयो, तपाईँलाई थाहा छ प्रभु येशू हाम्रो पापको लागि मर्नुभयो, त्यो त विश्वास गर्नुहुन्छ। उहाँको कोर्राको चोटले हामी निको भयो, त्यो विश्वास गर्नुहुन्छ। अनि यो पनि विश्वास गर्नुहोस्, उहाँ हाम्रो निम्ति श्रापित बन्नुभयो ताकि उहाँको श्रापबाट हामी आशिषित बनौँ अनि अब्राहमको आशिष हामीले प्राप्त गरौँ भनेछ। लाजरसको आशिष होइन, अब्राहमको आशिष। छेउको साथीलाई भन्नुहोस्, तर अब्राहमको आशिष हामीमा छ, तर त्यो अब्राहमको आशिष बाहिर निक्लिनुको लागि चाहिँ नि हामी काममा सिपालु बनौँ, काममा सिपालु बनौँ। छेउको साथीलाई भन्नु, काममा सिपालु बनौँ। आम मान्छेको अगाडि होइन, राजाको अगाडि उभियौँ। ओ वेट टु गड। एकजना वकिललाई बोलाउनुहोस्, तपाईँको केस दिनुहोस्। साधारण वकिलले कति लिन्छ? 5,000, 10,000, 20,000, 50,000, 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख यता लिन्छ वकिलले। तर एकजना परमेश्वरको छोराको विषयमा सुने मैले, त्यो छोरोले आफ्नो वकिललाई एक सालमा थाहा छ कति? $10 मिलियन दिन्छ अरे वकिललाई। वकिललाई त काम गरेको $10 मिलियन दिन्छ भने एक सालमा, सोच झन् उसको पहुँच कहाँसम्म होला। मजाले निहाल्नुहोस् त। पुरानो नियममा नबूकदनेजर राजा डरिन डराएको छ, फिरोनले परमेश्वरलाई महिमा दिएको छ, बेबिलोनको राजाले महिमा दिएको छ, अशरियाको राजा दाइरसले परमेश्वरलाई महिमा दिएको छ। तर नयाँ नियममा प्रेरितको बेलामा प्रिय ठुला ठुला हाकिमले परमेश्वरलाई महिमा दिएको छ। तर आज ठुला ठुला मानिसले किन महिमा दिएको छैन थाहा छ? किनभने प्रिय हामी एउटै कुरामा अड्केको छौँ, हामी गरिब हुनुपर्छ अनि हामी लाजर जस्तो स्वर्गीय जानुपर्छ। अब त्यो तपाईँको इच्छा हो प्रिय, जबरजस्ती छैन। म चाहिँ भन्दिनँ कि सबै धनी हुनुपर्छ भन्दिनँ, अनि म सबै गरिब हुनुपर्छ पनि भन्दिनँ। यो चाहिँ तपाईँको चोइस हो, तपाईँ आफैले नै विश्वास गर्नुहोस्। सबैले मृत्यु पाउनुपर्छ पनि भन्दिनँ म, सबैले जीवन पाउनुपर्छ पनि भन्दिनँ, किनभने तपाईँको तर मृत्यु र जीवनको अगाडि प्रभु येशूले पस्किनु भएको छ। मृत्यु लिने कि जीवन लिने तपाईँ र हाम्रो हातमै निर्णय छ प्रिय। सिपालु हुनुको लागि पहिलो नम्बर हामीले येशूमा देख्नुपर्छ, त्यो चाहिँ के हो भने हामी हरेकमा परमेश्वरको सपना हुनुपर्छ। आमेन। सपना चाहिँ जुन चाहिँ राति सुत्दा सपना देख्ने त्यो सपना होइन प्रिय। सपना चाहिँ जुन सपनाले तपाईँलाई सुत्नु दिँदैन त्यो चाहिँ सपना हो। यो संसारमा जति पनि नेताहरूको कुरा गरौँ, मार्टिन लुथर किङ भयो, थोमस एल्भा एडिसन भयो, प्रेरित पावल भयो, हाम्रो प्रभु येशू भयो, युसुफ भयो, एलिशा भयो, या इन्डियामा महात्मा गान्धीहरू भयो, यिनीहरू सबैमा सपना थियो एउटा। तपाईँमा के सपना छ? उत्पत्ति 37मा पाउनुहुन्छ, जेनेसिस च्याप्टर 37मा, जेनेसिस 37को 5मा पाउनुहुन्छ, Now Joseph had a dream. Now Joseph had a dream. अब परमेश्वरको वचनले भन्छ कि युसुफमा त्यो सपना थियो। प्रिय, के तपाईँको सपना छ? यदि हामीमा सपना छैन भने प्रिय, हामी मरेको मान्छे हौँ। हामी हरेकमा सपना हुनुपर्छ। यो हुन्छु म, सपना। यो किन्छु म, त्यो सपना। त्यहाँ पुग्छु म, त्यो सपना। यस्तो बनाउँछु म, त्यो सपना। ख्रीष्टले भन्नुभएको दिएको यो सपना पुरा गर्छु। प्रिय, सपना बोलेर भन्दा बढी गरेर हुन्छ। तर सुन्नुहोस्, सिपालु हुनुको लागि पहिला सपना हुनु पर्यो आफ्नो हृदयमा। जिन्दगी एकचोटि मात्र हो, दोबारा नमिलेगी। पाउनुहुन्न दुईचोटि। स्पेसली यो शरीर छ नि, यो शरीरमा आउनुको लागि दुईचोटि पाउनुहुन्न। अनि शरीर स्वस्थ रहन्जेल हामीले गम्भीरतामा सोच्नुपर्छ, परमेश्वरले दिएको सपना के हो भनेर। हामी सानो सपना नगरौँ प्रिय। सरकारी जागिर खोज्ने त्यो मात्र होइन। हामी जुन गाउँमा हुर्किन्थ्यो, त्यो गाउँमा सबैभन्दा ठुलो जागिर नै त्यति बेला ग्रिफ भन्ने एउटा इन्डियन इन्जिनियरिङ गभर्मेन्ट कम्पनी छ, त्यहाँको पिएनआर हुनु, पाइनार कि के भन्थ्यो, त्यो चाहिँ सबैभन्दा तल्लो दर्जाको काम हो। हाम्रो गाउँको प्रायः जस्तोको सपना त्यही थियो, त्यो ग्रिफ भन्ने जग्गामा भर्ती हुने, इन्डियन सरकारको एउटा कम्पनीमा, रोड बनाउने कम्पनीमा, अनि त्यहाँको पाइनार हुने, पिएनआर कि पाइनार भन्छ, मलाई थाहा छ। त्यो चाहिँ के हो? सबैभन्दा तल्लो। तपाईँलाई थाहा छ, जुन चाहिँ तपाईँले महिनाको पगार पाउनुहुन्छ नि, हप्तामा पाउने जसले पाउँछ पैसा, महिनामा जसले तलब पाउँछ नि, त्यो संसारको सबैभन्दा तल्लो दर्जाको आम्दानी अरे। फेरि म रिपिट गर्नु चाहन्छु, जसले घन्टाको हिसाबमा पैसा पाउँछ या दिनको हिसाबमा पैसा पाउँछ या हप्तामा चेक पाउँछ ओर महिनामा जसले तलब पाउँछ नि, त्यो संसारको सबैभन्दा तल्लो दर्जाको आम्दानी अरे प्रिय, कमाइ अरे। माथि लेभल हाई छ। अनि त्यो हाई हुनुको लागि सोचेर मात्र होइन प्रिय, हाई हुनुको लागि नि परमप्रभुले दिनुभएको हामीमा जुन चाहिँ दर्शन छ नि, त्यसमा बढी सिपालु हुनुपर्छ। अनि सिपालु हुनुको लागि कसैले भन्छ, कम्ती पनि 10,000 घन्टा लगानी गर्नुपर्छ अरे। 10,000 घन्टा लगानी गर्नुपर्छ। पहिलो नम्बर, युसुफको जीवनमा कसरी परिवर्तन आयो? सपना आयो प्रिय, सपना। विवाह पश्चात जब पति पत्नीको सहवास हुन्छन्, सहवास भएर पछि प्रिय पत्नी गर्भवती भइझैँ जब हामी प्रभु येशूलाई चिन्छौँ, हामी उहाँको उपस्थितिमा डुब्न थाल्छौँ र उहाँसँग हिँडडुल गर्छौँ नि, अनि हामी पनि उहाँको सपनाले गर्भवती बन्नुपर्छ। यदि उहाँको सपनाले गर्भवती भएको छैनौँ भने हाम्रो भविष्य अन्योलतामा छ, हाम्रो भविष्य डामाडोल छ, हाम्रो भविष्य उज्जवल छैन। अनि हाम्रो भविष्य उज्जवल हुनुको लागि चाहिँ नि उहाँबाट सपना हाम्रो हृदयमा जन्मिनुपर्छ। जब तपाईँ 15-16 वर्षको हुनुहुन्छ, टाढोबाट एउटा केटा देख्दा, केटी देख्दा माया लागे जस्तो हुन्छ। किन किन आफ्नै क्लासको केटा मनमा 4 महिना बस्छन्, फेरि उडेर अर्को गइरहेको हुन्छ। फेरि अर्को केटी पनि बस्छ हाम्रो मनमा 4 महिना जस्तो, फेरि उडेर जान्छ। अनि मेरो प्रश्न के थियो भने, यो माया हो भने त्यो केटीको याद चाहिँ 4 महिना मात्रै आयो, फेरि फेरि उडेर किन गएको? फेरि अर्को केटीको याद आउँछ फेरि, होइन? अनि यो माया नै हो भने फेरि अर्को, फेरि त्यो 4 महिनापछि त्यो केटीलाई मन पर्नु छोड्छ, फेरि अरू पो मन परिरहेको हुन्छ। अनि फेरि अर्को 4 महिनापछि ऊ पनि मन पर्नु छोड्छ, अरू पो भइरहेको। त्यो वास्तवमा धोका दिने इन्फ्याचुएसन हो प्रिय। That's not love. त्यो सत्य होइन। आज प्रायः जस्तो मान्छेहरू यसमै अन्योलता छ।
4 महिना एउटा दर्शन राख्छ, म इन्जिनियरिङ हुने, फेरि 4 महिना भन्छ म व्यापारी हुने, फेरि अर्को 4 महिनामा बाइबल तालिम जाने भन्छ, फेरि अर्को 4 महिना भन्छ म पास्टर बन्ने, फेरि अर्को 4 महिना भन्छ म फेरि विदेश जाने, फेरि अर्को 4 महिना म मोमो पसल खोल्ने भन्छ, अर्को 4 महिनामा फेरि भन्छ म त त्यो के अरे अहिलेको उयो के अरे ब्रोइलर फार्मिङ गर्ने भन्छ, फेरि अर्को 4 महिना भन्छ फेरि म त अब दाउरा बेच्ने भन्छ, फेरि अर्को 4 महिना भन्छ म त गाडी चलाउने भन्छ, फेरि अर्को 4 महिना भन्छ फेरि कहाँ त म त लौरे हुने भन्छ। ए भाइ, this is not a dream. तपाईँ उफ्रेको छ, उफ्रेको छ, उफ्रिने काम चाहिँ किन थाहा छ? You don't have dream. तपाईँ गर्भवती बन्नै भएको छैन परमेश्वरको आत्माबाट। गर्भवती बन्नुहोस् नअत्तालिकन। तपाईँको सृष्टिकर्ता जसले तपाईँलाई बनाउनु भयो नि, उहाँको उपस्थितिमा जानुहोस्। तपाईँको आफ्नो पास्टरको, अगुवाको संरक्षणमा बस्नुहोस् प्रिय, अनि तपाईँले पाउनुहुन्छ। Get pregnant. पहिला युसुफको जीवनमा थियो, युसुफ गोठालाको छोरा। को थियो अरे? गोठालाको छोरा। मजाले उत्पत्तिको पुस्तक पढ्दाखेरि नि मिश्र देशमा नि गोठालाहरूलाई यिनीहरू गोठाला अरे हो, यिनीहरू घिनाउँथे अरे कि मिश्रीहरू घिनाउँथे अरे। गोठाला भन्ने बित्तिकै के गर्छ यिनीहरूले? गाई हेर्छ। के गर्छ यिनीहरूले? बाख्रा हेर्छ। एकदम घिनाउँछ अरे। किन? मिश्रीहरूको नजरमा नि त्यो गाई हेर्ने, बाख्रा हेर्ने चाहिँ एकदम तल्लो लेभलको थियो अरे। They don't wanna hear. तर युसुफ त्यस्तै परिवारमा जन्मियो, तर युसुफले ठुलो परिवर्तन लिएर आएको छ आफ्नो जीवनमा। एक नम्बर उमा सपना थियो। त्यो सपना फेरि आफूले जन्माएको होइन, परमप्रभुले। छेउको साथीलाई भन्नुहोस्, उहाँको उपस्थितिमा बसौँ र परमेश्वरको सपनाले गर्भवती बनाऔँ। मान्छेबाट आएको सपनामा चुनौती हुँदैन, तर परमेश्वरबाट आएको सपनामा चुनौती हुन्छ। जबसम्म सपना देखेन नि, युसुफको जिन्दगी शान्त थियो। के थियो? शान्त। नो प्रब्लम, नो टेन्सन, बिन्दास जिन्दगी थियो। तर जब परमेश्वरको सपना आयो नि, समस्या सुरु भयो। समस्या आफ्नै घरबाट सुरु भयो प्रिय। युसुफको घरमा, आफ्नै घरमा उनीहरूको विरोध उठे तापनि लास्टमा दाजुभाइले मार्न कोसिस गरे, तर सकेन। अन्तमा फेरि आफ्नै त्यही दाजुभाइले बेचिदियो। तर सुन्नुहोस्, परमेश्वरको सपना बोक्ने व्यक्तिहरू नि जहाँ गए तापनि सफलता पाउँछ। मेक स्योर तपाईँले परमेश्वरको सपना बोक्नु पर्यो। जेनेसिस 39 को 2 पदमा तपाईँले पाउनुहुन्छ, The Lord was with Joseph. परमप्रभु युसुफसँग हुनुहुन्थ्यो। He was a successful man. He was in the house of the master of Egyptian. Wow. अङ्ग्रेजी बाइबलले भन्छ, परमप्रभु युसुफसँग हुनुहुन्थ्यो अनि युसुफ नोकर सफल व्यक्ति हुनुहुन्थ्यो। ओ ताली बजाउँ प्रिय, प्रभु येशूलाई महिमा दिउँ। हालेलुया, ग्लोरी टु गड। दुईटा कुरामा धेरै अन्तर छ है। प्रभुसँग हिन्डुल गर्ने र प्रभुले नै हिँडाउने। अनि हामी चाहिँ प्रभुसँग हिन्डुल गर्ने मात्र होइन, प्रभुले नै हिँडाउने हुनुपर्छ। त्यसको मतलब हाम्रो विचार होइन, हाम्रो आइडियोलोजी होइन, हाम्रो ओपिनियन होइन, हामी प्रभु तपाईँले जे भन्नुहुन्छ हामी त्यो मान्ने। अनि युसुफमा त्यही थियो, परमप्रभु युसुफ कहाँ हुनुहुन्थ्यो अनि युसुफ चाहिँ सफल व्यक्ति हुनुहुन्थ्यो प्रिय, सफल व्यक्ति। अनि 3 पदले भन्छ, His master saw that the Lord was with him. युसुफको आफ्नो साहुले देख्यो भन्छ कि परमप्रभु युसुफसँग थियो। And the Lord made all he did to the prosper in his land hand. अनि त्यो सुन्नुहोस् प्रिय, एउटा असल अभिषेक जो व्यक्तिले नै परमेश्वरको सपना बोकेको हुन्छ नि, ती व्यक्तिसँग कनेक्ट हुँदा तपाईँ पनि फस्टाउनुहुन्छ। यदि तपाईँ फस्टाउनु भएको छैन, यदि तपाईँ उन्नति प्रगति गर्नु भएको छैन भने सायद तपाईँले गलत व्यक्तिलाई पछ्याउनु भएको छ, जुन व्यक्तिमा आफ्नै सपना छ। 4 पदले भन्छ, So Joseph found favor in his eyes. सुन्नुहोस्, परमेश्वरको सपना बोक्नुहोस्, परमेश्वरसँग हिन्डुल गर्नुहोस्, परमेश्वरले नै हिँडाएको व्यक्ति बन्नुहोस्, अनि परमेश्वरले तपाईँलाई सफलता दिनुहुन्छ। अनि जब सफलता दिनुहुन्छ तब मात्र प्रिय ठुला ठुला हाकिमले तपाईँलाई निगाह दिन्छन्। आज धेरै मान्छेको गुनासो छ, मलाई ठुला ठुला मान्छेले किन निगाह नगरेको, ठुला ठुला मान्छेले मलाई किन नपत्याएको, ठुला ठुला मानिसले मलाई किन परपर राखेको। एउटै कारण छ, ठुला ठुला मानिसले तपाईँको जीवनमा परमेश्वर देखेको छैन, नेक्स्ट कुरा, परमेश्वरको सपना देखेको छैन। थर्ड कुरा, परमेश्वरको सफलता तपाईँमा नदेखेको कारणले गर्दा। फर्स्ट, उहाँले परमेश्वरको उपस्थितिमा हामी देख्नुपर्छ। नेक्स्ट, परमेश्वरको सपना हामीमा जलेको ठुला ठुला मानिसले देख्नुपर्छ। थर्ड, प्रिय, परमेश्वरले हामीलाई सफल बनाएको देख्नुपर्छ। तब प्रिय, ठुला ठुला मानिसले हामीलाई भरोसा गर्छन्। तपाईँले आफ्नो जिन्दगीलाई के सोच्नुहुन्छ? म त कहिले पनि जिन्दगीमा स्याटिस हुँदिनँ, माथि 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 बढिराख्न चाहन्छु। मलाई परमेश्वरले नेपालमा पठाउनु भयो, नेपालमा पर्याप्त काम भइरहेको छ, अब कई सालको लागि होला। त्यस पश्चात म तपाईँलाई भनिरहेको हुन्छु, मेरो फेरि अर्को मिसन छ। जिन्दगी जहिले पनि बढ्नुपर्छ माथि, जहिले पनि माथि बढ्नुपर्छ, जहिले पनि माथि बढ्नुपर्छ जिन्दगी। अनि जिन्दगी माथि बढ्ने चाहिँ नि परमेश्वरले दिएको सपना हो। तपाईँलाई थाहा छ, परमेश्वरबाट आएको लिडरहरू चाहिँ नि यो संसारमा सबैभन्दा धेरै भोकाउने व्यक्ति उनीहरू नै हो। अब फेरि भातको लागि भोकाउने, मासुको लागि होइन प्रिय, उनीहरू एकदम भोक्का र प्यासा हुन्छ, स्पेसली लिडरहरू। कारणले गर्दा त्यही कारण leaders are readers also. एकजनाले भन्छ, के अरे, लिडरसिप, रिडरसिप। यदि तपाईँ किताब धेरै पढ्नुहुन्न भने तपाईँ लिडर होइन। त्यही कारण तपाईँलाई भोकै लागेको छैन, के पढ्नुहुन्छ तपाईँलाई? You not a leader, you follower. तर जो मान्छे भोक्का र प्यासा हुन्छ नि, अब तपाईँ भन्नुहुन्छ म त एउटा साधारण मेरो पसल छ, तर दिनरात तपाईँले पसलको विषयमा किताब पढ्नुहुन्छ, you are a leader man. तपाईँ भोलि पर्सि विशाल पसल खोल्न सक्नुहुन्छ। तर जो मान्छे लिडर छैन नि, उनीहरूको जिन्दगी के हो अब? हुँदैन प्रिय। उनीहरू राजाको अगाडि उभिनु सक्दैन, उनीहरू आम मान्छेको अगाडि मात्र उभिनु सक्छ। त आम मान्छेको कुरा फेरि त्यस्तै हुन्छ प्रिय। तर युसुफमा परमेश्वरको सपना थियो, युसुफमा परमेश्वरको उपस्थिति थियो, युसुफ परमेश्वरले दिनुभएको बुद्धिमा, लिडरसिपको बुद्धिमा सिपालु थियो। अहिले ऊ पोतिफरको अगाडि उभिएको छ। सुन्नुहोस्, तपाईँको बुवाले नपत्याए तापनि, तपाईँको दाजुले नपत्याए तापनि, तपाईँको परिवारले तपाईँलाई नपत्याए तापनि, परमेश्वरको उपस्थितिमा त्यो सपना पाउनुहोस् अनि त्यो दर्शनमा सिपालु बन्नुहोस् प्रिय। अनि आस्ते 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 ठुला ठुला व्यक्तिले तपाईँलाई पत्याउनु थाल्छ प्रिय। अब कतिजना यहाँ हुनुहुन्छ, तपाईँ राजाको अगाडि उभिनु चाहनुहुन्छ, अभियसली तपाईँले हात उठाउनुहुन्छ। तर म प्रश्न सोध्छु कि तपाईँ आफ्नो काममा सिपालु हुनुहुन्छ? यदि सिपालु हुनुहुन्न भने नि, नो चान्स, नो चान्स। जिन्दगी चाहिँ युसुफ जस्तो। त्यही कारण हालैमा मैले तपाईँलाई भने नि, मेरो आत्मामा म यो नेपालीको बिचमा पनि यो युसुफ र ड्यानियल जस्तो देख्न चाहन्छु, जो चाहिँ हाई लेभलमा पुगेर परमेश्वरको राज्यको प्रभाव गरेको उच्च उच्च व्यक्तिहरूलाई पनि। प्रभावको लागि चाहिँ तपाईँले गाली गर्नु पर्दैन, ओइ आइज भनेको नत्र दिउँ भन्नु पर्दैन। प्रभाव चाहिँ यस्तो चिज हो, सुतुतुतुतु चुम्बकले तानेको जस्तो ऊ आफै आउँछ, के चाहिँ छौ तिमी भन न भनेर। त्यो चाहिँ प्रभाव हो। युसुफले पोतिफरको जीवनमा पनि प्रभाव पायो, तर फेरि त्यो पोतिफरको पत्नीले नराम्रो कुरा सोचेको कारणले गर्दाखेरि अन्नेसेसरी इल्जाम लाग्यो। अनि सुन्नुहोस्, म तपाईँलाई भन्छु, परमेश्वरको सपना बोक्ने व्यक्तिलाई चाहिँ नि भएको नभएको इल्जाम लाग्छै लाग्छ। यदि तपाईँलाई पनि नभएको कुरा अरूले सुनाउँदैछ, तपाईँको विरोधमा नभएको कुरा गर्छ भने रमाउनुहोस्, किनभने तपाईँमा यसले ग्यारेन्टी दिन्छ तपाईँले परमेश्वरको सपना बोक्नु भएको छ भनेर। अनि नराम्रो कुरा, नभएको कुरा, किनभने युसुफले बलात्कार गरेकै हुँदैन, युसुफले त्यो कुदृष्टिले त्यो पोतिफरको पत्नीलाई हेरेकै हुँदैन। उल्टा पोतिफरको पत्नीको गल्ती हुन्छ, तर पनि प्रिय, जुन कुराको गल्ती गरेन त्यही कुराको लागि सजाय भोग्नुपर्छ। युसुफलाई जेलखानामा हालिदिन्छ। तर सुन्नुहोस्, जेलखानामा पनि युसुफले त्यहाँ ठुलो निगाह पाएको छ। अनि त्यहाँको जेलरले युसुफलाई त्यहाँको हाकिम बनाएको तपाईँले पाउनुहुन्छ। अनि युसुफ एउटा कुरामा एकदम सिपालु बन्यो, थाहा छ, सपनाको उत्तर खोल्नुको लागि। स्पेसली म अहिले जुन चाहिँ अगमबानी छ, म अगमबानीको सेवकाई मन पराउँछु। हाम्रो जीवनमा पनि अगमबानी बोक्छ। तर अहिलेको त्यो अगमबानी नि म अहिले 100%मा म 70% चाहिँ म डाउट गर्छु, 30% मात्रै विश्वास गर्छु। अहिले यस्तो परिस्थिति भएको छ। हामी जब युसुफ जस्तो एक्युरेट अगमबानी गर्छौँ नि, युसुफ जस्तो एक्युरेसीमा जब सिपालुमा काम गर्छौँ नि, राजाले पत्याउँछ प्रिय। आज हामीले गरेको अगमबानी आम व्यक्तिको जीवनमा त पुरा भएको छैन भने झन् ठुला ठुला देशका ठुला ठुला हाकिम र लिडरले कसरी चाहिँ पत्याउने? हामीले बनाएको कपडा यो छेउको छिमेकीले त मन पराउँदैन भने झन् देशको नेताले कसरी मन पराउने? हामीले बनाएको खानाहरू त्यो पल्लो घरको त्यो अब भन्नुको गाउँको मान्छेले मन पराउँदैन भने झन् देशको ठुला ठुला धनी व्यक्तिले कसरी मन पराउने? मेन कुरा चाहिँ त्यही हो, हामी काममा सिपालु नभएर। तपाईँ 10,000 चोटि पकाउनुहोस् न, जब तपाईँले 10,000 चोटि पकाउनुहुन्छ नि, एकचोटि पकाउनु भयो, मिठो भएन गाजरको हलुवा। दुईचोटि पकाउनु भयो, तिनचोटि, जब तपाईँको त्यो गाजरको हलुवा 10,000 चोटि पकाउँछ नि, जुन चाहिँ 10,000 पुग्यो नि, त्यो चाहिँ जिन्दगीको सबैभन्दा मिठो हुन्छ प्रिय। तपाईँले बढी सिपालु अनि लगानी लगाउनु भएको छ। अन्तमा त्यो युसुफमा भएको गुण, युसुफ जुन चाहिँ काममा, परमेश्वरको जुन चाहिँ दर्शनमा, लिडरसिपमा सिपालु भएको कारणले गर्दाखेरि, अब लिडरसिप के हो थाहा छ? लिडरसिप तपाईँलाई थाहा? घरको मालिक थियो, को थियो? पोतिफर। पोतिफरले घरको चाबी बुढीलाई दियो कि युसुफलाई दियो? अनि युसुफलाई दिँदाखेरि त्यो घर फस्टायो कि गरिब भयो? आज प्रिय, गडली लिडरसिप हुनुपर्छ चर्च फस्टाउनुको लागि, हाम्रो कम्युनिटी, सोसाइटी, हाम्रो परिवार फस्टाउनुको लागि गडली लिडरसिप हुनुपर्छ प्रिय। ख्रीष्टको उपस्थिति र ख्रीष्टको सपना र ख्रीष्टको त्यो लिडरसिप बोक्ने लिडर हाम्रो परिवारमा, कम्युनिटी छ भने फस्टाउँछ। अनि युसुफमा त्यो खालि सपनाको उल्था खोज्ने होइन, तर युसुफमा प्रिय, कतिले भन्छ सपनाको अर्थ खोल्ने वरदान, त्यो पनि थियो, तर युसुफमा मेन वरदान चाहिँ के थियो थाहा छ? लिडरसिप थियो, अगुवापन थियो। पोतिफरको घरमा हेर्नुहोस् त, पोतिफरको घर कहाँदेखि कहाँ पुगाइदियो। अनि त्यो अगुवापन फेरि देख्यो, जेलरले देख्यो, अनि जेलरले पनि उसलाई चान्स दिएको छ, जेलमा पनि अगुवापन गर भनेर। लास्टमा त्यही कुराले, सुन्नुहोस्, त्यही कुराले अन्तमा कसरी कसरी आफ्नो काममा सिपालु भएको कारणले गर्दाखेरि युसुफ कहाँ पुग्यो? पोतिफरको अगाडि, सरी, कहाँ? फिरोनको अगाडि। आज सुन्नुहोस्, मेन कुरा सुन्नुहोस् है। मेरो प्रब्लम के छ हाम्रो विश्वासीमा? हामी प्रार्थना नगर्ने पनि होइन, गर्छौँ हामी। 40 दिन उपवास नबस्ने पनि बस्छौँ, साँच्ची भन्नु भने बस्छौँ, यो ट्रु हो। सेवा नआउने पनि आएकै छौँ प्रिय हामी। बाइबल नबोक्ने होइन, हामी यसरी बोकेको छ भए। ख्रिस्टीय भजन पुस्तक नबोक्ने बोकेकै छौँ हामी। हाम्रो सेलफोनमा एप छैन, छ, तर मेन प्रब्लम चाहिँ के छ सुन्नुहोस्, क्रिसमस नमनाएको होइन, हामी मनाउँछौँ। अरे बाबा, त्यो एस्टर सन्डे मनाउने होइन, मनाउँछौँ हामी। तर मेन प्रब्लम के छ थाहा छ? मेन प्रब्लम, हामी काममा सिपालु छैनौँ। संसारको मान्छेको हृदय चाहिँ नराम्रो छ, तर काममा उनीहरू सिपालु छन्। तर वेरस हामी विश्वासी, हाम्रो हृदय चाहिँ राम्रो, तर काममा चाहिँ हामी सिपालु छैनौँ। तर अब आएको छ प्रिय, जसरी युसुफ काममा सिपालु भएर फिरौन राजाको अगाडि उभियो, ड्यानियल काममा सिपालु भएको कारणले गर्दाखेरि सल्लाह राजाले लिन्थ्यो, अगाडि उभियो। त्यसरी नै प्रिय, हामी परमेश्वरको दिएको काममा सिपालु बन्नु। उत्पत्ति 45को 17, जेनेसिस च्याप्टर 45:17 मा भन्छ, Pharaoh said to Joseph, अनि फारोले युसुफलाई के भन्छ, said to your brothers, आफ्नो भाइहरूलाई भन, do this, यो गर, load your animals, आफ्नो जन्तुलाई सामानले भर, depart, go to the land of Canaan, कनान देशमा जाऊ, bring your father, आफ्नो बुवा लिएर आऊ, घरानालाई लिएर आऊ, म यो मिश्र देशको उत्तम जग्गा दिनेछु। के दिनेछु अरे? उत्तम जग्गा दिनेछु। आमेन। अनि you shall eat the fat of the land. फिरौन राजाले भन्दैछ युसुफलाई, जाऊ, तेरो दाजुहरूलाई पठाऊ, बाउलाई, तिमीहरूको घरानाको को छ कनान देशमा सबै लिएर आऊ। अनिकाल छ यहाँ 7 वर्ष, म सबैभन्दा उत्तम जग्गा तिमीहरूलाई दिन्छु। यो सुन्नुहोस् है, जब एकजना सिपालु छ भने नि, परमेश्वरको उपस्थितिमा र परमेश्वरले दिएको दर्शनमा आफ्नो काममा सिपालु छ भने नि, ती व्यक्तिको कारणले गर्दाखेरि नि राजाले उसलाई मात्रै निगाह गर्दैन, ऊद्वारा उसको परिवारमा निगाह आउँछ प्रिय। प्रभु येशू आउनुभयो प्रशस्त जीवन दिनुको लागि। आज धेरै क्रिस्चियनहरूले प्रशस्त जीवन पाएको पनि छैन प्रिय। मन्नाको लड्डु घिउसँग मोली खा जस्तो भएको छ। अनि यसको लागि चाहिँ हामी सिपालु हुनुपर्छ। सिपालु, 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 सिपालु प्रिय। आज युसुफ सिपालु भएको कारणले गर्दा हेर्नुहोस् त, राजा धरीले पनि युसुफलाई ठुलो फेभर दिँदैछ। यो देशको सबैभन्दा उत्तम जमिन हामी तिमीलाई दिनेछु, यो देशको सबैभन्दा उत्तम माटोबारी हामी तिमीलाई दिँदैछौँ, तिम्रो सन्तानलाई दिँदैछौँ। के लाग्छ? बिचरा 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 युसुफलाई जसो माया गरेर दिएको न प्रिय। भजन सङ्ग्रहको पुस्तक हामीलाई मनपर्छ। उहाँले घुरेनबाट हामीलाई माथि उचाल्नुहुन्छ, होइन? दरिद्रबाट हामीलाई के अरे राजकुमारको सिंहासनमा बसाउनुहुन्छ या सिटमा बसाउनुहुन्छ। त्यो वचन सबलाई मनपर्छ। हाम्रो परमेश्वरले गोठालोलाई राजा बनाउनु भयो, आमेन। हाम्रो परमेश्वरले गोठालोलाई हाम्रो राजा बनाउनुहुन्छ, आमेन भन्छ। तर फेरि लगानी गर्ने, सिपालु बन्ने, त्यो चाहिँ आमेन भन्दैन हामी। वाहियात कुरामा समय बर्बाद गर्नु होइन, वाहियात कुरा बोलेर यताउता फाल्नु होइन प्रिय, हामी सिपालु बन्ने काममा। सबैको चाहना छन् प्रभु येशूको सुसमाचार फैलियोस्। सबैको चाहना छन् परमेश्वरको राज्य आओस्। सबैको चाहना छन् उहाँको महिमा मण्डलाएको होस्। तर मेन कुरा थाहा छ, उहाँको राज्यमा अहिले धोका किन हुँदैछ? किनभने यो ठुला ठुला जुन चाहिँ पदको स्तरको मान्छेले नै हामी विश्वासीको बोलीलाई नै पत्याउँदै पत्याउँदैन। फेरि म रिपिट गर्नु चाहन्छु, देशको ठुला ठुला व्यक्ति, संसारको ठुला ठुला लिडरले नि अहिलेको विश्वासीको कुराहरू नि पत्याउँदै पत्याउँदैन। किन नपत्याएको थाहा छ? किनभने हामी काममा सिपालु नभएको कारणले गर्दाखेरि। ठुलोको त कुरा गरिदिनुहोस्, छोडिदिनुहोस् प्रिय, कुरै छोडिदिनुहोस्। सानो धरीले पनि भन्छ, ए खाइसर कि लैसर, मरेपछि लम्पसार, कसले स्वर्ग देखेछ भनिहाल्छ। किनभने आज त्यही त हो, आफ्नै घर लथालिङ्गै छ, हामी अरूलाई भन्छौँ घर यसरी सम्हाल्नु भने कहाँ हुन्छ? हामी आफ्नै अवस्था बिजोकमा छौँ भन्छ, ख्रीष्टमा आनन्द शान्ति छ भन्छ, उसकै अनुहार हेर्दा एउटै शान्ति छैन। यो got it? बुझ्दै हुनुहुन्छ तपाईँ? अब हामी प्रार्थना गर्छौँ, प्रेज the Lord. हाम्रो सम्बन्ध प्रभुसँग राम्रो छ, प्रेज the Lord. हामी कनेक्सनमा छौँ, हामी पास्टरको अधीनतामा बस्छौँ, ठिक छौँ, हाम्रो वातावरण राम्रो छौँ। तर सुन्नुहोस् प्रिय, अब काममा सिपालु बनौँ, काममा सिपालु बनौँ प्रिय, सिपालु बनौँ, सिपालु बनौँ, सिपालु बनौँ। जेनेसिस 47 को 11 मा पाउनुहुन्छ, And Joseph situated his father and his brothers, gave them a possession in the land of Egypt, in the best of the land, in the land of Rameses भन्छ, as Pharaoh has commanded. अनि युसुफले के गर्यो? आफ्नो पिता र आफ्नो दाजुहरूलाई त्यो मिश्रको सबैभन्दा उत्तम जग्गा दियो प्रिय। यशायाह 1:19 ले भन्छ, तिमीहरू राजी र आज्ञाकारी भयो भने, सबैजना भने, यदि म राजी र आज्ञाकारी भयो भने देशको उत्तम उत्तम कुरा खानेछु। प्रभु येशूको प्रशस्त जीवन व्यर्थ नजाओस् प्रिय। प्रशस्त जीवन नै बुद्धिमानको लागि हो। त्यो प्रशस्त जीवन अब्राहमको आशिष बुद्धिमानको लागि हो, जो अल्छी नमानिकन लगानी गर्छन् र प्रभु येशूले दिएको सपना र उहाँले दिनुभएको दान र वरदानमा सिपालु बन्छन्। यदि तपाईँ बोल्नुमा सिपालु हुनुहुन्छ भने तपाईँ लिडर बन्नु सक्नुहुन्छ। अनि येशू हेर्नुहोस् त, ऊ दुःखा थियो, किसानको छोरो, दाजुभाइले मार्नु खोजेको, बेचिएको, धोका पाएको, तर ऊ परमेश्वरको उपस्थिति र अगुवापनको कुरामा सिपालु बन्यो, सिपालु, सिपालु, सिपालु। अनि म तपाईँलाई भन्छु, एउटा कुरा सुन्नुहोस्, तपाईँ जुन कुरामा राम्रो हुनुहुन्छ नि, त्यो कुरामा मात्र सिपालु बन्नुहोस्। समय दिनुहोस् प्रिय, समय दिनुहोस्। अब म लिडरसिपको कुरामा, म आत्मिक कुरामा, यो संसारलाई कसरी राम्रो पार्ने त्यो कुरामा म बढी लगानी गर्छु। मेरो ध्यान त्यही हुन्छ। म त्यो कसरी किचनमा, अब किचन कसरी सजाउने, रङ कसरी पेन्टिङ गर्ने त्यो पढ्दिनँ म। खाना कसरी बनाउने त्यो पढ्दिनँ म। प्रिय सुन्नुहोस्, मेरो यही छ, किनभने परमप्रभुले मलाई बोल्नुको लागि वरदान दिनुभएको छ। यो बोलीलाई अझै कसरी प्रबलशाली बनाउने, यो प्रिचिङ स्किललाई, टिचिङ स्किललाई कसरी अझै डेभलप गर्ने, अझै कसरी हामी उयो या मिडिया हुन्छ कि अब पर्सनली कसरी, त्यसमा म ध्यान दिन्छु। परमेश्वरको वचनको प्रकाशलाई कसरी बढाउने, कसरी एप्लाई गर्ने, नयाँ कुरा के हो, त्यो सब थोकमा मेरो ध्यान भइरहेको हुन्छ। किनभने I want to get myself updated. त्यति मात्रै होइन प्रिय, सुन्नुहोस्, लास्टमा Genesis chapter 47 verse 13. Now there was no bread in all the land, for the famine was very severe, so that the land of Egypt and the land of Canaan sluggish because of the famine भन्छ। त्यहाँ कुनै रोटी थिएन भन्छ। कनान देश, मिश्र देश कस्तो भएको, लथालिङ्गै भएको थियो अरे, किनभने अनिकालको कारणले गर्दाखेरि। त्यति बेला युसुफ कहाँ आएर उनीहरूले भन्छ, "हामीलाई खाना देऊ।" अनि युसुफले भन्छ, "तिम्रो गाई बाख्राहरू देऊ।" गाई बाख्राहरू दिन्छन्। अन्तमा गाई बाख्रा पनि सक्छन्, फेरि खाना देऊ। अन्तमा युसुफले भन्छ, "तिमीहरूको माटो जमिन देऊ।" तपाईँलाई थाहा छ, 20 पदमा के लेखेको छ? Joseph brought all to Pharaoh. सुन्नुहोस् है, युसुफले सबै मिश्र देशको माटो चाहिँ फिरौन राजाको अगाडि ल्यायो भन्छ। अन्तमा सुन्नुहोस्, अहिले देशले नि, देशका ठुला ठुला लिडरहरूले नि यस्तो विश्वासी खोजिरहेको छन्, जुन विश्वासीले चाहिँ युसुफ जस्तो काम गरोस् र देशलाई बचाओस्। युसुफमा त्यो सिप थियो, युसुफमा त्यो गुण थियो, युसुफमा त्यो लिडरसिपको थियो, भनौँ भने अब सिपालु कुरा थियो। उसले आफ्नो परिवारलाई मात्र अनिकालमा बचाएन, मिश्र देशलाई मात्र बचाएन, संसारलाई बचायो। That's leadership. त्यो लिडरसिप हो। आज सुन्नुहोस्, स्वस्थताको अनिकाल छ संसारमा, पढाइको अनिकाल छ संसारमा प्रिय, शान्तिको अनिकाल छ संसारमा, भरोसाको अनिकाल छ संसारमा प्रिय, बेरोजगारको अनिकाल छ, अनि यो संसारमा आत्मिक उद्धारको अनिकाल छ। अनि आज मान्छेले किन चाहिँ नआएको, मेन कुरा नपत्याएर। युसुफलाई आफ्नो बाउले, आफ्नो छोरा, आफ्नो दाजुभाइले पत्याएको छैन। अन्तमा युसुफ सिपालु बन्यो आफ्नो काममा, परमेश्वरले दिनुभएको दर्शनमा सिपालु बन्यो। एज अ रिजल्ट युसुफलाई फिरौन राजाले पत्याउन थाल्यो। आज प्रिय, मेन कुरा चाहिँ के छ भने नि, हाम्रो काममा चाहिँ यस्तो हामी सिपालु बन्नुपर्छ नि, देशको ठुला ठुला लिडरले नि हामीलाई पत्याओस्। प्रायः जसो आम विश्वासीहरू किन बिग्रेको थाहा छ? उनीहरूको दिन रात सोच चाहिँ के हुन्छ भने घाँस, बाँस, कपासमा हुन्छ। दिन रात के हुन्छ भने उनीहरूको सोच घाँस, बाँस, कपासमा, पेट पाल्नु पर्यो। तर जुन दर्शन लिएर जिएको हुन्छ नि परमेश्वरबाट, उनीहरू चाहिँ घाँस, बाँस, कपास म होइन, घाँस, बाँस, कपास संसारलाई कसरी खिलाउनु त्यो सोचिरहेको हुन्छ। Point to be noted down. मेरो ठुलो हृदयको चाहना छ, ड्यानियल जस्तो, युसुफ जस्तो म संसारको देशहरूमा हाम्रो विश्वासीहरू खडा भएको देख्न चाहन्छु र उनीहरूले देशलाई प्रभाव गरेको, देशलाई अनिकालदेखि बचाएको म देख्न चाहन्छु। तर यसको लागि सिपालु। त्यहाँदेखि हितोपदेशको वचन याद गर्नुहोला, 22 को 29 मा छ, प्रोभर्ब्समा, जो आफ्नो काममा सिपालु छ नि, त्यो राजाको अगाडि उभिन्छ, राजाको अगाडि उभिन्छ। आज उपवास बस्ने कैयौँ छ, राजाको अगाडि उभिएको छ? छैन। आज अन्य भाषामा बोल्ने कैयौँ छ, राजाको अगाडि उभिएको छ? छैन। आज बाइबल तालिम गर्ने कैयौँ छ, राजाको अगाडि उभिएको छ? छैन। विश्वासी पनि कैयौँ छ, राजाको अगाडि उभिएको छ? छैन। कारण किन? एउटै कुरा, हामी काममा सिपालु नबनेर। हाम्रो परिचय नै काम रहेछ। तपाईँले मलाई पछ्याउनु भएको छ, बिचरा इन्डियाबाट आएको, उसको कोही छैन भने पछ्याएको कि ऊ पनि तामाङ रहेछ, म पनि तामाङ हो, पछ्याइदिनु पर्यो भने पछ्याउनु भयो। ए, ऊ नेपालीको छोरो हो, हामी पनि नेपाली पछ्याएको। युजली तपाईँले मलाई पछ्याउनु भएको छ, सिम्पली तपाईँले ख्रीष्टको अभिषेक देखेर, मेरो काम देखेर हो कि होइन भन्नुहोस् त? आज संसारलाई नाम होइन, कामको खाँचो छ। संसारलाई तपाईँको दुःख, अहिले टाइम छैन तपाईँको दुःख सुन्नुको लागि। काम देखाऊ भाइ, काम देखाऊ। सिपालु बन्नु, सिपालु। कपाल कोर्दा पनि सिपालु भएर आउनु, ड्रेस लगाउँदा सिपालु लगाउनु प्रिय। माथि चाहिँ रातो, जुत्ता चाहिँ पहेँलो नलगाउने फेरि। बोल्दा सिपालु। यो ट्रु हो, ड्रेसअप सिपालु। आज कतिजनाको त्यो बेल्टको टुक्रो यहाँ अनि यहाँ फर्को घुमेर यहाँ पुगेको हुन्छ, सिपालु छैन। जुत्ता खोल्यो भने प्रिय, घरको पाँचजना सदस्य बिहोस हुन्छ गनाएर। जुत्ता खुट्टाधरि सफा राख्नु सिपालु छैन भने कसरी राजाको अगाडि उभिन्छ प्रिय? एउटा बाइक र साइकलधरि पनि सफा राख्दैन, सिपालु छैन प्रिय।
घर राम्ररी चाटक चिटिक राख्दैन, सिपालु छैन। सिपालु त्यो लेभलको हुनु पर्यो, त्यो लेभलको हुनु पर्यो। यहुदीहरू को थियो र एक जमानामा? गोठालाहरू थियो, गाई बाख्रा चराउनेहरू, खेती किसान गर्नेहरू। तर आज यहुदीहरूले नि संसारलाई राज गरिरहेछ। यहुदीहरूको जनसङ्ख्या नि नेपालीभन्दा पनि कम्ती छ। यहुदीहरूलाई पनि दिनमा 24 घन्टा, हाम्रो जातिलाई पनि दिनमा 24 घन्टा हो, हामी विश्वासीलाई पनि। फरक के हो? उनीहरू काममा सिपालु छन् प्रिय। हामी काममा सिपालु छैनौँ। हाम्रो लागि खालि घाँस, बाँस, कपास भयो भने पुगिहाल्छ। यहाँसम्म अहिले हामी भर्खर हामी, मेरो आत्मिक छोराहरू अमेरिकाबाट आएको छ र उनीहरूसँग मेरो कुरा के छ भने, अमेरिका जाने बित्तिकै तपाईँको सोचमा गाडी किन्ने सोच आइहाल्छ अरे, किनभने त्यहाँ गाडी छैन भने कामै दिँदैन अरे। अनि त्यो तपाईँको सोचमा त्यो गाडी पसेको कारणले गाडी किनेरै छाड्नुहुन्छ अरे। अनि नेक्स्ट कुरा सुन्नुहोस्, तपाईँ काम हुनु थाल्यो, गाडी किन्यो पश्चात चाहिँ तपाईँको सोचमा घर आउँछ अरे। अनि घर हुनै पर्यो, कति भाडा तिर्नु, घर पनि किनेरै छाड्नुहुन्छ अरे। तर त्यहाँदेखि धेरैको फुल स्टप लाग्छ अरे। अब भयो त, गाडी पनि छ, घर पनि छ, अमेरिकामा अब सुख शान्ति छ, सबै कुरा टन्नै छ, एभ्रिथिङ प्रशस्त छ, फुल स्टप। त्यहाँदेखि जिन्दगी स्टप भइहाल्यो प्रिय। तर प्रिय, जिन्दगी त्यहाँ छैन, घरभन्दा माथि जिन्दगी छ। युसुफमा के थियो? सपना दर्शनको अर्थ खुल्ने, फुकाउने भन्दा पनि युसुफमा मेन वरदान चाहिँ के थियो? लिडरसिपको वरदान थियो। के थियो? मेरो ख्यालमा सायद उसको दाजुहरूले नमन पराएको पनि युसुफले त्यो लिडरसिप गर्थ्यो होला घरमा। अनि तँ कान्छो, तँ पुचु, तँ फुच्चे, हामीलाई हराउने, सायद त्यही थियो होला। अनि त्यो अहिले मलाई प्रकाश आउँदै थियो, यदि युसुफमा लिडरसिपको गुण नभएको भए अरू दाजुलाई चाहिँ याकुबले गोठाला भएर पठाउनु, युसुफलाई चाहिँ जहाँ हेर हेर्दा यिनीहरूले के किन पठाएको? गुण थियो त्यहाँ, घरदेखि नै थियो उसमा लिडरसिपको गुण। अब अरू दाजु चाहिँ पठाए कहाँ? खेतमा बाख्रा हेर्नु, भेडा हेर्नु। युसुफलाई चाहिँ केमा पठाएको छ? जा गएर हेर तेरो दाजुहरूले कसरी भेडा चराउँदैछ। That's the leadership. युसुफमा लिडरसिपको गुण थियो। अफकोर्स त्यो सपनाको उल्टा खोल्दै पनि थियो, तर मेन चाहिँ लिडरसिपको गुण थियो। त्यही लिडरसिपको गुण पोतिफरले देख्यो। पोतिफरले डल्लै चाबी युसुफको हातमा दियो। डल्लै पोतिफर धनी, सबै कुरा फस्टायो। पोतिफरले फेरि बुढीको कुरा सुनेर जेलमा हालिदियो। जेलरले त्यो लिडरसिप देख्यो युसुफमा। जेलरले पनि सबै अधिकार युसुफमा दिएको छ। अन्तमा सेम प्रिय, एउटा न्यु त हुनु पर्यो नि, होइन? न्यु हुनु पर्यो नि। अनि त्यो न्यु चाहिँ के भयो सुन्नुहोस् त, त्यो सपना त न्यु मात्र भयो। फिरौनको अगाडि पुगेर त्यही लिडरसिपले देश बचायो अनि संसार बचायो प्रिय। तर आज धेरै मान्छेहरू अन्यलतामा छ। मेरो छोरा जेडानलाई सोध्नुपर्छ, तँ केटी हो भने, म केटी होइन। तँ छोरी मान्छे हो? हाँ, छोरी मान्छे होइन म छोरा हो भन्छ। त्यस्तो पुचुहरूलाई त थाहा छ उनीहरू केटी हो कि केटा हो भने। आज धेरै हामीलाई थाहै छैन, ममा प्रभु येशूको के वरदान त्यही थाहै छैन। That's why त्यो मान्छे अगाडि जाँदैन प्रिय, जाँदैन। तपाईँ हेर्दै जानुहोस्, जुन व्यक्तिले येशू जस्तो बोकेको हुन्छ नि, उनीहरूको जिन्दगी अबको 5 वर्षमा कहाँ हुन्छ? त्यो घाँस, बाँस, कपासमा नहतारिनुहोस्। विवाह गर्नु नहतारिनुहोस्। तपाईँको घर लथालिङ्गै छ, नहतारिनुहोस्। सबैमा समस्या छ, परमेश्वरले दिएको योजनामा मात्र फोकस गर्नुहोस्, सिपालु बन्नुहोस्। अनि हेर्नुहोस् प्रिय, तपाईँद्वारा ड्यानियल जस्तो, युसुफ जस्तो काम बन्छन्। तपाईँ मात्रै होइन, तपाईँको परिवार मात्रै होइन, देशमा र संसारभरि प्रभु येशूको महिमा हुने र प्रभु येशूको अचम्मको काम हुनेछ तपाईँद्वारा प्रिय। अनि जुन व्यक्ति काममा सिपालु छैन, राजाको अगाडि उभिनुको लागि असम्भव। अनि जुन मान्छे आफ्नो काममा सिपालु छैन नि, ती व्यक्ति खालि आम व्यक्तिको अगाडि उभिनुपर्छ, अगाडि सक्दैन, उनीहरू माथि जाँदैन प्रिय। तपाईँको सपना कहिले विपना हुँदैन, तपाईँको चाहना कहिले पुरा हुँदैन। तर जब तपाईँ सिपालु बन्नुहुन्छ नि परमेश्वरको योजनामा, उहाँले दिएको काममा, ठुला ठुला व्यक्तिले तपाईँलाई पत्याउने छन् र तपाईँको सपना सजिलो हुनेछ।